साग टिपेर पनि सबै सिद्धाइसक्यो। यता जमिन पुरै खाली खाली भइसक्यो। र छुट्टीको लागि यो साग बाँडेर खानको लागि।
मैले एकदम हेर्छु दाजु, हजुरको यो एकदम मेहनत होइन, यति राम्रो साग उत्पादन गर्नुहुन्छ, सबैलाई दिनुहुन्छ, मलाई पनि दिनुहुन्छ। एकदम खाना पनि एकदम राम्रो मिठो। हजुरले पनि यसो।
कति राम्रो साग हेर्नु गाइस हो, दुबईमा भने यति राम्रो साग हुँदो रहेछ मेहनत गऱ्यो भने। मेरो गाउँ।
गुड मर्निङ अनि नमन नमस्कार, स्वागत छ हजुरलाई च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट अनि हजुरहरू सन्चै आराम हुन्छ होला, आरामदायक कामना गर्न चाहन्छु। आज भने म यता सागबारीतिर छु, सागहरू टिपेर साथीहरूलाई दिनको लागि सागबारीतिर साग टिप्दैछु। साग टिपेर साथीहरूलाई बाँड्नेछु। धेरै नै छ साग, खाएर पनि सिद्धिनु लागि। आज सबै साग टिपेर खुलाभरि साग टिपेर अनि साथीहरूलाई बाँडिदिनु। मलाई फेरि जग्गा जमिन कतै खाली छ या कतै छ भने आफ्नो बारी होस् चाहे अर्काको बारी होस्, बारीमा किन पनि यसरी सागसब्जी लगाउन, खेती किसान गर्न मलाई यति मनपर्छ, यति मनपर्छ। त्यही भएर विदेशमा पनि म सधैँ चिसोको मौसममा यसरी खेती नै गर्छु। म हरेक वर्ष हरेक साल म चिसोको मौसममा दुबईमा भएको समयमा नेपालमा पनि गर्छु। म नेपालमा गइसकेपछि आज गएको छु भनेपछि भोलिबाट तनातन घरमा काम सुरु गर्छु। कहिले पनि म यसरी विदेशबाट आयो विदेशको लाउरे भन्ने, यता गर्ने उता गर्ने, यता घुम्न जाने गर्छन् मान्छेले। म चाहिँ कहिले पनि त्यस्तो गर्दिनँ कि विदेशको लाउरे हो, म आज यस्तो घुम्नुपर्छ, म यस्तो काम गर्न सक्दिनँ भनेर म कहिले पनि त्यस्तो गर्दिनँ। विदेशमा जति मेहनत गर्छु नेपालमा पनि गाउँघरमा आज गएको छु भनेपछि भोलिबाट तनातन यसरी नै खेती किसान गर्छु। चाहे घाँस दाउरा होस्, चाहे घरमा साग। सानै उमेरदेखि खेती किसानतिर लागेको भएर होला सायद मलाई कुनै पनि खेलकुदमा त्यस्तो वास्ता छैन। मलाई त्यति थाहा पनि छैन कतिको गेम हुन्छ, कतिजनाको टिम हुन्छ। कुनै पनि खेल, चाहे भोलिबल होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, मलाई कुनै पनि थाहा छैन कि कतिको गेम हुन्छ, कतिजनाको टिम हुन्छ, कसरी खेल्ने, मलाई कुनै पनि खेलको थाहा नै छैन। मान्छेले भन्छन् नि आज क्रिकेटमा यति राउन्ड गयो, यति बल गयो, यति छक्का गयो भन्छन्। फुटबलमा यतिको गेम भयो, यतिको टिम हुन्छ भन्छन्। मलाई कुनै पनि खेलको बारेमा केही पनि थाहा छैन। मलाई खेती किसान गर्नतिर लगाइदिनुहोस्, म त्यहाँतिर कहिले पनि झुक्दैन। किनभने खेती किसानतिर तल कुन बिरुवालाई के रोग लागिरहेछ, कसरी हो, कुन बिरुवालाई कसरी खन्नुपर्छ, कुन कुन टाइममा खन्नुपर्छ, कुन कुन टाइममा झारपात उखाल्नुपर्छ, त्यो म त्यहाँतिर सधैँ नै लागिरहेको छु। अहिले साग टिपेर रेडी भइसक्यो। अब यो साथीहरूलाई बाँड्नको लागि अब प्याक गर्दैछु। कतिवटा मुठा हुन्छ।
बर्दुबईमा बाँड्ने चाहिँ यसरी भयो। अहिले साग टिपेर पनि सबै सिद्धाइसक्यो। यता जमिन पुरै खाली खाली भइसक्यो, यस जमिन खाली छ सबै। केही समयको लागि अब यो साग 2 हप्ता म्याक्सिमम् पनि 1-2 हप्ताको लागि यो खान मतलब बाँड्न मिल्दैन। मैले खाना चाहिँ प्रशस्त हुन्छ, प्रशस्त हुन्छ भनौँ। यता अब सबै सागहरू सिद्धिसक्यो। यो सागले गर्दा नजिकमा भएका बेसारहरू मकैहरू सबै खाइदिँदो रहेछ। मकै कतै पनि छैन, कता कता छ। जौ पनि खाइदिँदो रहेछ, मकै उता छेउनिर छ। र यो साग र यो उसले टमाटरले धेरै खाइदिँदो रहेछ यो साग र अरूहरू बिचमा भएका सब्जीहरू। यो फर्सी चाहिँ भर्खर भर्खर यस्तो फुल्दैछ कि साना साना, बिचमा मैले टिपेर पनि धेरै खाइसक्यो। पात टिपेर खाएको भएर होला यस्तो अलि कचाङ्ग गरेको छ साग। यहाँ चाहिँ सिमी पनि खाएको, थोरै थोरै बिउ जमाउनको लागि सिमी राखेको छु। यति भन्दै अब साथीहरूलाई बाँडेको भिडियो चाहिँ हजुरहरूले हेर्नु। साग फाइनली साथीहरू बर्दुबई जानलाई रेडी भइसक्यो, छुट्टी जानु लागि। आज छुट्टी हो र छुट्टीको लागि साग बाँडेर खानको लागि साग यति धेरै साग लिएर आएको छु। गाडी आउँदैछ, भाग्नुपर्छ। अहिले भने म बर्दुबईमा आइपुगिसकेको छु। बर्दुबईमा मेरो साथीहरू हेमराज भाइ अनि यता माया दिदी हुनुहुन्छ, यता झबिन्द्र सर अनि यता खुमदाई हुनुहुन्छ। मैले साग बाँड्न ल्याएको। मेरो युट्युब हेर्नुभएको थियो है?
मैले एकदम हेर्छु दाजु, हजुरको यो एकदम मेहनत होइन, यति राम्रो साग उत्पादन गर्नुहुन्छ, सबैलाई दिनुहुन्छ, मलाई पनि दिनुहुन्छ। एकदम खाना पानी एकदम राम्रो मिठो। हजुरले पनि यसो हेरिदिनु होला युट्युब च्यानल, अनि साग चाहिएमा हरिदाले सम्पर्क गर्नु होला भन्न चाहन्छु।
नजिकमा हुने भए साग सब्जी लिएर आउनुला भन्नु त माया दिदीले।
के भन्ने, मलाई पनि एकदम राम्रो लाग्यो। धन्यवाद हरि भाइ। दुबईमा आएर पनि यस्तो नेपालको राम्रो साग खानु पाइएछ। के भन्ने अरू, हाम्रो हरि भाइको युट्युब च्यानल हेर्नु होला सबैले। अगर तपाईँहरूलाई साग खानु मन लाग्यो कन्ट्याक्ट गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। फेरि यस्तो राम्रो साग खान पाइन्छ।
तपाईँको सर,
हजुर, आज हरि सरले साग ल्याइदिनु भएको छ।
तपाईँ त धेरै बोल्नुहुन्न, अलिक तातोसँग बोल्नु त मभन्दा।
हरि सरले चाहिँ आज आफै आफ्नै बारीमा उब्जाएर साग ल्याउनु भएको छ होइन। आज उहाँले दिनुभएको छ। यसलाई गएर पकाएर खाने कस्तो हुन्छ है। अब मिठो भएछ भने उहाँको के भन्छ नि त्यो के अरे युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु।
लाइक कमेन्ट।
मिठो भएन त गरिदिनु, फेरि हेर्न कस्तो हुन्छ।
छिट्टै हामी के अरे युट्युबको पार्टी खाँदैछौँ।
धेरै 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 धन्यवाद भाइ।
खुमदाईले चाहिँ हाम्रो गाउँघरको भाषामा भन्नु त।
तपाईँले साग आफूले चाहिँ उमारेर बनाएर यसरी साग चाहिँ हामीहरूलाई हामीसँग पुऱ्याएर तपाईँले यस्तो मेहनत गर्नुभएको छ, त्यसमा चाहिँ धेरै धेरै खुसी लाग्यो। यो साग भनेको चाहिँ भाजीको साग भन्छ हाम्रो गाउँमा, यो भाजीको साग भन्छ।
यहाँ चाहिँ रायो।
आफ्नो
यहाँ चाहिँ रायो र रायोको साग भन्छ आफ्नो भाषा।
आफ्नो आफ्नो भाषा।
धेरै धेरै धन्यवाद भाइ। तपाईँहरू उहाँको युट्युब च्यानल सबै सब्सक्राइब गरिदिनु होला र हेर्नु होला भन्न चाहन्छ। हामीहरूले साग चाहिएमा कन्ट्याक्ट गर्नु होला, उहाँलाई सम्पर्क गर्नु होला। धन्यवाद।
पहिला लाइक कमेन्ट गर्नु होला सब्सक्राइब सबै, अनि त्यहाँबाट बल्ल साग।
कहाँदेखि बोकेर ल्याएर बाँड्छन्
यो साग चाहिँ यता दिदीहरूलाई दिएको साग अब अन्तिम अन्तिम भइसक्यो साग।
हाई गाइजहरू, यो भाइले साग रोपेर अनि हामीलाई बाँडेको यति मिठो छ यो साग, यति राम्रो छ।
नजिक आउनु सुन्नु।
Thank you मेरो भाइ, यति मिठो साग खुवाएकोमा धेरै धेरै धन्यवाद।
सँगै जानु।
मेरो गाउँको दाइले साग ल्याइदिनु भएको थियो हेमराज दाइले। ल न, thank you so much हजुरलाई। कति राम्रो साग हेर्नु गाइस हो, दुबईमा भने यति राम्रो साग हुँदो रहेछ मेहनत गऱ्यो भने। मेरो गाउँको दाइ हेमराज दाइले बनाउनु भएको साग हो यो दुबईमा। Thank you so much. के भन्नु सर? यो चाहिँ मेरो लागि हो। Thank you so much मेरो दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। हामी दुबईमा भए पनि यति राम्रो साग खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यता मेरो साली अनि उहाँ बहिनी। आज यस सागको अन्तिम अन्तिम हो, बहिनीहरूलाई बाँडिसकेँ।
हस्त दर्शकबिन, यो लास्ट साग हो आजको लागि यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्नुहुनेछ भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त बाबाई।
सेयर गर्नुलाई।
हजुर साली बाबाई। यो उहाँ चाहिँ मेरो साली है, मेरो साली उहाँ चाहिँ उहाँ चाहिँ मेरो, ऊ चाहिँ मेरो बहिनी।
मेरो भाइ, उहाँ चाहिँ मेरो गाउँको दाइ। हाई गाई, साग खाने भए मेरो दाइलाई सम्पर्क गर्नु, हेमराज दाइलाई।
ल